सिरियसली रे भगवान्। कालुदा, यसपछि हजुर यहाँबाट बिदा पाऊँ है।
किन मैले तिमीहरूको बहिनी ज्वाइँलाई मैले के यति राम्रो जोडी हेर्न पनि नपाउनु? ल हेर त माइला, तिम्रो कति चम्किलो फेस छ हेर त।
होइन,
ल तिमीलाई देखेर मेरो ज्वाइँ सब कति प्रफुल्ल हुनुभएको छ त्यहाँ, हेर नि एकचोटि अनुहार हेर त।
म कहाँ गएर जाउँ?
अफिसलजीले त आज त माइल दाईको पनि मुख बन्द गराइदिनु हो यार।
ल हेर्नु त कति मुस्काउनु भएको छ।
ए भगवान्, म कहाँ जाउँ यार?
अघि कस्तो थियो तपाईँ होइन, अघि पण्डितजीसँग बोल्दा तपाईँको चेहरा कस्तो थियो भने अहिले कति फुलेको छ ल हेर्नु त।
प्लिज बचाऊ यार मलाई गाइस।
होइन, त्यस्तो होइन,
ओ my God, होइन केही पनि होइन, प्लिज है।
केही पनि होइन। हामी रमाइलो गर्ने एउटा बेस्ट फ्रेन्ड हो हाम्रो चाहिँ बिउ होइन,
दाईको अगाडि त्यस्तो भन्नु
दाइ यस्तै हो, अन स्क्रिन रमाइलो छ क्या, मैले भने जस्तै के अन स्क्रिन रमाइलो छ।
भनेको सफा सफा मनको छ हाम्रो बिउ होइन। उसलाई चाहिँ उसले कसैलाई पनि नराम्रो गर्दैन, त्यही अलिअलि कहिले काहीँ बोल्छ चाहिँ, अब रिस उठेपछि हुन्छ, त्यो हो। त्यसरी बुझ्नुपर्छ है साथी हो, धेरै चाहिँ नपर हङ्गामा गर्नु।
प्लिज त म तपाईँको हड्डी भाँचिदिन्छु, तपाईँ पनि सुन्नु हुने यहाँ।
कसले हो?
यहाँ हो, कसले I love you भन्दैछ क्या नि त्यो।
माइला रिस उठिसक्यो होइन, ज्वाइँको यस्तो हो कि माया त्यो हो नि त। गाली गरेको माइला झनक्कै रिस उठिसकेछ।
ल है, बुस्टिङमा छ।
ल बहिनी ज्वाइँहरू किप it होइन, किप it up, राम्रो छ, जोडीहरू मिलेको छ। म चाहिँ छुट्टिन्छु एकछिनमा होइन। ल तिम्रो राम्रो गर, गरी खाऊ होइन। अब बहिनी दिएँ मैले तपाईँलाई होइन, तपाईँले त्यस्तो उ नगर्नु होला, मान्छे धोका नदिनु होला बिचरा होइन। उसलाई के भयो भने तपाईँलाई पर्छ भोलिको दिनमा होइन।
कहाँ जाउँ?
राम्रोसँग बस्नुहोस्।
Thank you so much सबै।
जे भए पनि मेरो बहिनीले ज्वाइँ खोजेछ, त्यसैमा म चाहिँ खुसी छु।
हे भगवान्, कालुदा म तपाईँलाई त्यस्तो मार्छु कसम त बन्द।
म भड्काउनुहोस् के अफिसियलजी, झन् आगो लागेको छ यहाँ, झन् आगो नलगाइदिनुहोस् के हजुरले।
होइन साँचो कुरामा किन तपाईँ यदि प्रेम माया गर्नुहुन्छ भने डराइ डराइ के को लडाइँ भनेको के? प्यार के त खुल्लम खुल्ला गरेर बहिनी ज्वाइँ हो, म आफ्नै दाइ स्वयं उसको आफ्नै दाइले मैले स्वीकार गरिसक्यो भने हजुरलाई आपत्ति चाहिँ के छ भन्नु त?
होइन,
दाइ किन चुप्प लाग्नुभयो त हौ?
यस्तो हो होइन अफिसियलजी, यस्तो हुन्छ कि म एउटा विवाहित जीवनमा बाँच्ने
के बोल्ने शब्द छैन?
यो कुरामा को चाहिँ खुसी छन् ल हेर कमेन्टमा हेर्नु त कति खुसी छन् मान्छेहरू, कति सबैको मुखमा हाँसो, एकदमै हेर्नु न खुसीको
अब मान्छेले त
प्रिन्स म तपाईँलाई
आनन्द
कन्टेन्ट पाएका छन्, खुसी हुने
कसम।
छुट्टै छ नि।
भयो नि त। मान्छेले त एकदम कन्टेन्ट पाएका छन् अनि खुसी हुँदैनन् नि त यिनीहरूका त भ्युज बढेका छन्।
कन्टेन्ट के हो त आखिर नै सुन्न, तपाईँलाई प्रब्लम छैन, उसकै स्वयं आफ्नै दाइलाई समस्या छैन, उहाँ सुपरम्यानजीलाई समस्या छैन भने अरूलाई चाहिँ कन्टेन्ट किन चाहियो भनेको के? तपाईँलाई मैले दिएँ मेरो बहिनी, लिनुहोस् होइन, पाल्नुहोस्। अब आइफोन 16 आउनु लागेको छ, यो 20 तारिकमा लन्च छ, एउटा बहिनीलाई सट्ट पठाइदिनुहोस्, लाइभ बस्नु राम्रो होस्।
दियो म्युट हान्ने कालुदा म गएँ, म अफ भएँ यार।
दाइ एउटा कुरा सोध्न मन लाग्यो तपाईँलाई, तपाईँलाई समस्या छ कि छैन त्यो खुलस्त पारिदिनु त आज।
छैन छैन
होइन, उहाँ दाइलाई भन्नुहुन्छ समस्या छ कि छैन भनिदिनु त।
अनि मलाई त हुन्छ नि त, अब परिवारवाला मान्छे होइन, समस्या त मलाई त भइहाल्छ नि त।
नै, दुईटी बुढी कसको हुँदैन ल भन्नु त जय साहब, हाम्रो बाबुबाजेका दुईटी सबैको
धेरै कुरो
दाइ तपाईँको म यो रिमोटले मुख बन्द गराइदिउँ यहाँबाट।
थियो त। त्यो दुईटी बुढी कसको हुँदैन ल भन्नु न तपाईँ सुपरम्यानजी, यो नयाँ हो र?
होइन, उता दाइलाई समस्या हुन्छ कि के थाहा,
किन समस्या हुनु उहाँलाई, किन समस्या?
खै त्यो त दाइकै मुखबाट सुन्नु पर्यो नि, उहाँ हो अब अगाडि बढ्ने, हामी होइन।
त्यस्तो अलिकति एज ग्यापको विषयले उहाँले अलिकति खुलेर भन्न नसक्नु भएको हो, नत्र भने उहाँको मनमा एकदमै माया छ कि बिउप्रति एकदम अथाह प्रेम छ उहाँको।
अब फ्रेन्डसिपको माया छ कि अब कस्तो माया छ दाइको?
रेकर्ड हुँदैछ अहिले।
दाइ कस्तो खालको माया छ?
प्लिज गाइस स्टप रेकर्डिङ यार।
भयो अफिसियलजी, अब नबोलिदिनुहोस् होइन, यो धेरै नै भयो, अब यसलाई यतिमा रहन दिनुहोस् है त। त्यही त नि।
ठिकै छ।
दाइले खुलस्त दाइ यस यो मनमा कुरा राख्नु हुँदैन, भन्दाखेरि खुलस्त भन्नुपर्छ।
अब बहिनी चाहिँ पब्लिकमा भने आफ्नो आफ्नो माया प्रेम पब्लिकमा ल्याउन नचाह्यो भने म पनि बोल्दिनँ, तर जोडी चाहिँ मिलेकै छ माइल दाइ, यो दुनियाँले रचाएको छ होइन। यो तपाईँको हेर्नुहोस् यत्रो देशहरूमा तपाईँकै चर्चा परिचर्चा छ भने तपाईँको जोडी पनि राम्रै लाग्यो मलाई है। जे होस्
होइन, यस्तो हो अफिसियलजी, जोडी मैले नराम्रो पनि भनेको छैन, बिउ नराम्रो पनि भनेको छैन, सबै कुरो ठिक छ। तर म एउटा विवाहित भएको कारणले मात्रै चाहिँ नपऱ्यो, मैले खुलस्त रूपमा केही भन्न नसकेको कारण त्यो हो कि मैले बिउलाई नराम्रो छ राम्रो छैन भनेको छैन।
लुके भित्री माया छ, खुलेर भन्न सक्नु भएको छैन, ठिकै हो,
त्यही त मैले उसलाई नराम्रो भनेको कहाँ छु र त।
ठिकै हो। ल जय साहब म लागेँ, म काममा पनि मेरो काम जाने बेला भयो होइन जय साहब
त्यो ल हस्,
के रे?
है। अब तपाईँ यस्तो घरमा अर्को बहिनी छ भनेर तपाईँले खुल्न नसके पनि केही छैन, त्यो बिस्तारै बिस्तारै सबै कुराहरू ठिक हुन्छ, उहाँले पनि बुझ्नुहुन्छ। अब दुईटी बुढी सबैका हुन्छन् होइन, एउटी घरवाली एउटी बाह्रवाली, के भयो त माइलाई सेलिब्रेटी भएको यही त हो नि।
घरवाली बारवाली पिक्चर पनि थियो होइन।
हुँदैन।
तँ मेरी घरवाली, तँ मेरी बारवाली
अनि
ल अर्को फेरि।
होइन? पिक्चर पनि आएको थियो त्यहाँ घरवाली बारवाली। ल ल हस्, ल
अनि त्यस्तो हो क्या त, ठिकै छ। ल यो पछि अब ल ठिक छ, मैले म छुट्टिन्छु पनि होइन जय साहब।
ल हस् हस् हुन्छ हुन्छ।
के बहिनी होइन, बहिनी ज्वाइँको एकदमै जोडी राम्रो छ। म त्यही यहाँ त्यो आशीर्वाद दिन आएको होइन, राम्रो होस्, फलोस् फुलोस् है एकदमै। अर्को वर्ष भान्जा भान्जी पनि मैले हेर्न पाऊँ होइन, म यही मेरो चाहना छ।
हे भगवान्,
अहिले म छुट्टिएँ है।
कालो दाइ अर्को हजुर
खालि दाइले त लास्टै गर्नुभयो।
हजुर के भन्नुभयो?
तिनजनाले खेल्नु भयो, कसैलाई नजोडो,
त्यो सिरियस नलिनु है कुनै पनि प्लिज है। कस्तो तिनजना खेल्न मिल्छ?
तिनजना मिल्छ क्या?
स्टोल हो।
मिल्छ मिल्छ।
यो चाहिँ कस्तो वाला गेम हो र यस्तो?
दाइले अब एउटा भिडियो निकाल्नु पर्ने भयो कन्फेस गरेर यो रिलेसनसिपको बारेमा।
होइन, भिडियो त हामीले बनाउँछौँ, भिडियो बनाउँदैमा त के भयो र?
प्लिज
भिडियो त बनाउँछौँ हामीले, मैले पहिले भनेको छु।
त्यो पोस्ट नगर्छु है, मैले भन्दैछु है। मैले गर्नु त म त तपाईँको ढाड पच्चिने गरिहाल्छु। कति छिटो लाइभ अफ गरेर यहाँ आएको होला।
मैले त ल्याएको छैन टेन्सन, टेन्सन लिने जग्गै छैन।
हजुर
यो सामाजिक सञ्जाल हो के तपाईँको। उसलाई सुरेश र एलिजा, डाक्टर एलिजालाई देख्छौ, सँगै गेम खेलेका हुन्छन्, सँगै हिँडेका हुन्छन्, सँगै गरेका हुन्छन्, विवाहित बन्धनमा बाँधिएका पनि छैनन्, चलेको छ है जिन्दगी तिनीहरू। फेरि के त्यति सिरियस लिनु पर्यो?
यसो गरेर सम्झाइदिनु त।
यो टिकटक हो के, टिकटकमा यही मन पराएको छन् जनताले, अनि मन पराउन देऊ, छोडिदेऊ, नबोलिकन चाहिँ नपर, रमाइलो गर्दै जाऊ होइन, अगाडि बढ्दै जाऊ। त्यति सिरियस लिन थाल्ने हो भने त फेरि भयो होइन। अझ हामीले
म रियल लाइफमा असर हुन्छ नि त यस्तो कुराले। सम्झाइदिनु त।
म परिवार, तिमी त सिङ्गल, यता सुन बिउ, तिमी त सिङ्गल हौ, तिमीलाई के फरक पर्छ?
कङ्ग्रेचुलेसन।
म त परिवारवाला मान्छेले त मैले पचाएर बसेको छु, हेर न मलाई के के भने होलान्, के के गरे होला।
यो पनि रेकर्ड भयो भाइरल।
फेरि तिमी त सिङ्गल हौ, तिमीलाई के को डर भयो? खुद त महादेव।
होइन, दाइले कमेन्टको कुरा गर्नुभएको होला होइन, पचाएर बस्यो भने
कमेन्टको कुरा हो,
फेरि मान्छेले त ल्याउने रहेछ, अर्को पचाएर बसेको छ, अर्को पनि ल्याउँछु भन्ने कुरा बुझ्छन् क्या दाइ रेकर्डमा चाहिँ।
होइन होइन, त्यस्तो होइन, त्यही हो, रमाइलो गर्दै जाने हो। कसैले भन्दै भन्दैमा केही हुन्न क्या।
जिन्दगी तेरो कसमा ऊ अरे
तिम्रो आफ्नो जीवन हो, तिम्रो आफ्नो चोइस हो, तिमीले आफै चोइस गर्ने हो कि। हामी कसैले चाहिँ भनेर कसैले बाध्यता लगाएर थोरै हुन्छ यसमा, हो कि होइन? सुपरम्यानज्यू,
त नरिसाइ मलाई त, मलाई दिमाग खराब नगर्नु।
होइन यस्तो हो दाइ, मैले अघि भने जस्तो अघि बिनाउँदा पनि भनेको कि यो अन स्क्रिन राम्रो छ, जोडी मान्छेले रुचाइरहेछन्, कन्टेन्ट राम्रो बनिरहेछ, वर्ल्ड वाइड फेमस भइरहेछ होइन, सबै मान्छेले बिउ र माइला दाईको जोडी भनेर कमेन्ट दौडाछन्, भिडियो बनाएका छन्।
मैले पनि त्यही भनेको के बिउ, तिमीले यतिकै देखेको मस्त अगाडि बढ न, बनाउन देऊ, केही फरक पर्दैन,
दिनुहोस् क्या बनाउन, दिनुहोस् बनाउन, केही फरक पर्दैन।
मेरो जिन्दगी गयो, सक्यो।
बनाउन देऊ, मस्त अघि बढ, रमाइलो गर, मसित जोडियो ज्ञान आयो तिनीलाई होला दिएको
गर्छु अनि कसम म तपाईँलाई हो, म सबैलाई माया गर्छु।
हो र। हो सुन्नुभयो नि, सबैलाई माया गर्छिन् अरे ती। फेरि मतलब सबैको एउटै माया हो माइला दाइ।
अनि तपाईँले अघि मैले दियालाई म दाई मान्दिनँ भनेर चाहिँ तपाईँले किन जर्किनु भएको? तपाईँलाई ज्यालस भएको थियो
कहिले
अघि मेरो गेस्ट कलमा?
कसलाई दाइ मान्दिनँ भन्नु?
दिया क्या दिया हुनुभएको थियो नि, अनि मलाई बहिनी भन्नुभएको थियो, म दाई बनाउन आएको नि भनेको थिएँ नि म टिकटकमा।
ए त्यति बेला त
किन दाई बनाउनु, दाई भन्नु पऱ्यो भन्नुभएको थियो नि तपाईँले। कसम हजुरलाई।
अन्त भए जतिकालाई चाहिँ साथ, भए जतिकालाई लभर भन्ने त बोयफ्रेन्ड भन्ने कस्तो होला?
हजुर
बोयफ्रेन्ड त एउटो हुन्छ र हजारौँ हुन्छन् र बोयफ्रेन्ड।
बनाउँछ नि अरूहरूले पनि, मेरो मामा घरको मान्छेहरू पनि आयो क्या।
कतिवटा बनाइछौ तिमीले बोयफ्रेन्ड भन त?
हजुर
कतिवटा बनाइछौ?
हजुर
कतिवटा बनाइछौ बोयफ्रेन्ड?
मेरो बोयफ्रेन्ड भएको भए त म तपाईँसँग यसरी मलाई बोल्न दिन्थ्यो होला,
यो पनि कुरा सही हो,
हो कि होइन?
Right।
Thank you, thank you,
Godzilla पनि उता हुनुहुँदो रहेछ।
thank you.
4600।
Godzilla यताउता भएर माइन्ड गर्ने होइन नि त। गोर्जीदा तपाईँकोमा हुँदाखेरि फर्स्ट टाइम तपाईँले त्यत्रो मेरो अगाडि लाइनको झट्टा हान्दा म कहिले के भने?
होइन ठिक छ, केही छैन, जता गरे पनि हुन्छ। होइन बिउलाई जिताए पनि ठिक छ।
त्यस्तो उहाँहरूको पैसा हो, उहाँहरूको इच्छा हो, जहाँ हान्दा नि हुन्छ।
होइन होइन एकदम एकदम होइन, मैले हारे पनि केही छैन, म हारे पनि खुसी छु, no problem. Their life.
Human, thank you.
Rimal Joy.
Thank you.
बिसम्म रिमाल जोय कता हराएको आजसम्म, बल्ल देखिनु भएको छ आज। 4600 जना छौ साथी हो, आज सबैले डबल ट्याप गरौँ है सबैजनाले।
Please मेकअप लामा नभन्नु त्यस्तो उहाँलाई मेन्सन गरेर प्लिज।
गङ्गाजी।
अनि के तपाईँ कहिले आउनु नेपाल म्युजिक भिडियो खेल्नलाई?
खै अझै केही सोचेको छैन, हेरौँ अब नयाँ वर्षपछि, न्यु इयर्स पछि।
अघि त भर्खर तपाईँ कहिले आउँछु भन्दै हुनुहुन्थ्यो, फेरि भर्खर चेन्ज हुनु मैले चुपाइदिने बित्तिकै।
होइन अहिले त आउन मिल्दैन कि, यहाँ सबै हेर्नु पर्यो नि त, त्यत्तिकै हिँडा आउँदा जाँदा नयाँ वर्षतिर।
ए ओके। अब तपाईँ नेपाल नआउँछ, म युएस जान्छु कि भनेर क्या, छिटै म्युजिक भिडियो खेलेर जानु भनेको कि म, त्यही भएर।
युएस किन? को छ र?
Thank you Dorje.
को छ युएसमा?
हजुर को छ रे?
युएसमा को छ र?
हजुर
युएसमा को छ र?
आफै जाने,
ए घुम्न जाने? ए सधैँको लागि?
पैसा कमाउनु जाने। Thank you. एउटा मात्रै हान्नु फुल रोज यसमा 35ले हान्यो, 35 जनाले। यो त डबल ट्याप नै इनफ भयो। Thank you Mamata दिदी।
Lakshmi सिर्जना।
कि जापान लानुहुन्छ तपाईँ?
अब जापान त यस्तो छ, अब जापान त अब आउने त्यही टुरिस्टमा हो या त स्टुडेन्टमा आउनु पर्यो या टुरिस्टमा, अरू त उपाय या त बिजनेस भिसा बनाएर आउनु पर्छ। बिजनेस भिसा बनाएर आउन पनि अब खर्च धेरै लाग्छ। नेपालमा बिजनेस भिसा देखाएर अनि यहाँ आउँदाखेरि सजिलो हुन्छ। त्यसको के के गर्नुपर्छ त्यो चाहिँ बुझ्नुपर्छ। त्यो एउटा माध्यम छ। यहाँ आएर रेस्टुरेन्ट मिलाउने त्यो काम त मैले गर्छु, रेस्टुरेन्ट ल्याइदिने यताउति गर्ने त्यो काम गर्न सकिन्छ,
मिदिनी
तर उहाँदेखि बिजनेस भिसा बनाउनु पर्यो।
चिनिस
कहाँ देखाएको जस्तो लाग्यो?
मिदिनी नानी मेथाइ।
यहाँ आउने भनेको दुइटै उपाय हुन्छ कि, एउटा बिजनेस भिसा, एउटा स्टुडेन्ट भिसा, एउटा टुरिस्टमा घुम्नको लागि।
ए
अरू त अब के विकल्प हुन्छ त? अब त या त डिपेन्डेन्टमा कसै त बिहा गरेर त्यसरी आउने कुरो हुन्छ। बिहा गरेर पनि दुईटीलाई ल्याउन दिन्न यहाँ, एउटीलाई मात्रै हो यहाँ।
हो, एउटालाई घर छोड्नु नि त, अनि मलाई उता लिँदा नि पछि फेरि लिएर आउनु, फेरि यता छोडेर आउनु।
दर्शन।
खाना नखाने मम्मी, खाना नखाने, लाइभमा छु म।
के तपाईँले टार्के?
मेरो फेस
जति भने पनि लाग्दैन तिमीहरूलाई।
पर्खनु म त्यहाँ प्लेट।
यहाँ तिनैलाई होला दिएको
गर्छु।
हो र?
अनि कस्तो मम्मी म तपाईँलाई हो, म सबैलाई माया गर्छु।
हो त्यो सुन्नुभयो नि, सबैलाई माया गर्छिन् अरे ती। फेरि मतलब सबैको एउटै माया हो माइला दाइ।
अनि तपाईँले अघि मैले दियालाई म दाई मान्दिनँ भनेर चाहिँ तपाईँले किन जर्किनु भएको? तपाईँलाई ज्यालस भएको थियो
कहिले
अघि मेरो गेस्ट कलमा?
कसलाई दाइ मान्दिनँ भन्नु?
दिया क्या दिया हुनुभएको थियो नि, अनि मलाई बहिनी भन्नुभएको थियो, म दाई बनाउन आएको नि भनेको थिएँ नि म टिकटकमा। बनाउँछ नि अरूहरूले पनि, मेरो मामा घरको मान्छेहरू पनि आयो क्या।
कतिवटा बनाइछौ तिमीले बोयफ्रेन्ड भन त?
हजुर
कतिवटा बनाइछौ?
हजुर,
कतिवटा बनाइछौ बोयफ्रेन्ड?
मेरो बोयफ्रेन्ड भएको भए त म तपाईँसँग यसरी मलाई बोल्न दिन्थ्यो होला,
यो पनि कुरा सही हो,
हो कि होइन?
राइट।
Thank you, thank you.
Godzilla Godzilla पनि उता हुनुहुँदो रहेछ।
Thank you Chukuma.
4600।
Godzilla यताउता भएर माइन्ड गर्ने होइन नि त। गोर्जिला तपाईँकोमा हुँदाखेरि फर्स्ट टाइम तपाईँले त्यत्रो मेरो अगाडि लाइनको झट्टा हान्दा म कहिले के भने?
होइन, ठिक छ, केही छैन, जता गरे पनि हुन्छ। होइन, बिउलाई जिताए पनि ठिक छ।
त्यस्तो उहाँहरूको पैसा हो, उहाँहरूको इच्छा हो, जहाँ हान्दा नि हुन्छ।
होइन होइन, एकदम एकदम होइन, मैले हारे पनि केही छैन, म हारे पनि खुसी छु, no problem. Their life.
Human, thank you.
Rimal Joy.
Thank you.
बिसम्म रिमाल जोय कता हराएको आजसम्म, बल्ल देखिनु भएको छ आज। 4600 जना छौ साथी हो, आज सबैले डबल ट्याप गरौँ है सबैजनाले।
Please मेकअप लामा नभन्नु त्यस्तो उहाँलाई मेन्सन गरेर प्लिज।
गङ्गाजी।
अनि के तपाईँ कहिले आउनु नेपाल म्युजिक भिडियो खेल्नलाई?
खै अझ केही सोचेको छैन, हेरौँ अब नयाँ वर्षपछि, न्यु इयर्स पछि।
अघि त भर्खर तपाईँ कहिले आउँछु भन्दै हुनुहुन्थ्यो, फेरि भर्खर चेन्ज हुनु मैले चुपाइदिने बित्तिकै।
होइन, अहिले त आउन मिल्दैन कि, यहाँ सबै हेर्न पर्यो नि त, त्यत्तिकै हिँडा आउँदा जान नयाँ वर्षतिर।
ए ओके। अब तपाईँ नेपाल नआउँछ, म युएस जान्छु कि भनेर क्या, छिटै म्युजिक भिडियो खेलेर जानु भनेको कि म, त्यही भएर।
युएस किन? को छ, को छ युएसमा?
Thank you Dorje. हजुर को छ अरे?
युएसमा को छ?
हजुर
युएसमा को छ र?
आफै जाने,
ए घुम्न जाने? ए सधैँको लागि?
पैसा कमाउनु जाने। Thank you. एउटा मात्रै हान्नु फोर रोज यसमा 35ले हान्यो, 35 जनाले। यो त डबल ट्याप नै इनफ भयो। Thank you Mamata दिदी।
Lakshmi सिर्जना।
के जापान लानुहुन्छ तपाईँ?
अब जापान त यस्तो छ, अब जापान त अब आउने त्यही टुरिस्टमा हो क्या, या त स्टुडेन्टमा आउनु पर्यो या टुरिस्टमा, अरू त उपाय, या त बिजनेस भिसा बनाएर आउनु पर्छ। बिजनेस भिसा बनाएर आउन पनि अब खर्च धेरै लाग्छ। नेपालमा बिजनेस भिसा देखाएर अनि यहाँ आउँदाखेरि सजिलो हुन्छ। त्यसको के के गर्नुपर्छ त्यो चाहिँ बुझ्नुपर्छ। त्यो एउटा माध्यम छ। यहाँ आएर रेस्टुरेन्ट मिलाउने त्यो काम त मैले गर्छु, रेस्टुरेन्ट ल्याइदिने यताउति गर्ने त्यो काम गर्न सकिन्छ,
मिदिनी।
तर उहाँदेखि बिजनेस भिसा बनाउनु पर्यो।
चिनिस?
कहाँ देखाएको जस्तो लाग्यो?
मिदिनी नानी मेथाइ।
यहाँ आउने भनेको दुइटै उपाय हुन्छ कि, एउटा बिजनेस भिसा, एउटा स्टुडेन्ट भिसा, एउटा टुरिस्टमा घुम्नको लागि।
ए
अरू त अब के विकल्प हुन्छ त? अब त या त डिपेन्डेन्टमा कसै त बिहा गरेर त्यसरी आउने कुरो हुन्छ। बिहा गरेर पनि दुईटीलाई ल्याउन दिन्न यहाँ, एउटीलाई मात्रै हो यहाँ।
हो, एउटालाई घर छोड्नु नि त, अनि मलाई उता लिँदा नि पछि फेरि लिएर आउनु, फेरि यता छोडेर आउनु।
दर्शन।
खाना नखाने मम्मी, खाना नखाने, लाइभमा छु म।
के तपाईँले टार्गे?
खर्सी।
लु आए।
मेरो फेस।
जति भने पनि लाग्दैन।